कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापति यस संस्थाका अध्यक्ष रामप्रसाद कासुला दाई, मञ्चमा आसीन सहकारी क्षेत्रका विद्वान महोदयहरू, उहाँको अगाडि म केही पनि होइन। मैले पनि सहकारीमा कुनै पदमा बसेर सहकारीमा समितिमा बसेर काम गरिरहँदाखेरि प्रमुख अतिथि चाहिँ उहाँहरू हुनुहुन्थ्यो, म चाहिँ कार्यक्रम व्यवस्थापनमा लाग्थेँ यहाँहरू जस्तै। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू र यस संस्थालाई राम्रो सोचेर यो संस्थालाई अगाडि बढाउनुपर्छ भनेर दत्तचित्त भएर मेहनत गरिरहनुभएका कर्मचारी मित्रहरू र संस्थाको विभिन्न समिति उपसमितिहरूमा रहेर सङ्घलाई आफ्नो तर्फबाट योगदान दिइरहनुभएका विभिन्न व्यक्तित्वहरूलाई म सबैजनालाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। मूलत सहकारीको विषयमा हामीले कुराहरू गरिरहँदाखेरि हाम्रा अग्रजहरूले जसले चाहिँ यो अभियानलाई बोक्नु भएको छ, सञ्चालन गर्नुभएको छ र यो अभियानमै आफ्नो जीवन बिताउनु भएको छ, उहाँहरूको प्रोत्साहन, उहाँहरूको विचार, उहाँहरूको योगदान र उहाँहरूको संस्थाप्रतिको उहाँहरूको जुन कर्तव्य हो त्यो चिजलाई हामीले सधैँ सम्मान गर्नुपर्छ। र मैले जहिले पनि भन्ने गरेको छु, कुनै पनि कार्यक्रमहरूमा जाँदाखेरि त्यो कार्यक्रमको विषय विज्ञ चाहिँ प्रमुख अतिथि हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर म विषय विज्ञ पनि होइन र संस्थाप्रति गरिएका केही आफ्ना क्रियाकलापहरूको विषयमा चाहिँ मलाई जानकारी छ। हामीले कुनै पनि कार्यक्रमहरू गर्दाखेरि त्यो कार्यक्रमलाई स्तरीयता प्रदान गर्नको लागि त्यसको विषयमा ज्ञान दिन सक्ने विज्ञहरूलाई राखेर कार्यक्रम गर्नुपर्छ। जुन कार्यक्रम यो शुभकामना बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आजैको कार्यक्रममा पनि गरेको मैले पाएको छु। भन्नाले हामीले कहिले पनि आफ्नो ड्युटी र रेस्पोन्सिबिलिटीभन्दा पर रहेर काम गऱ्यौँ भनेदेखि दुर्घटना हुन्छ भन्ने नै हो। र आज हामीले यो अध्यादेशको विषयमा, अहिले हालसालै आएको अध्यादेशको विषयमा यसरी गहन तरिकाले हाम्रा पूर्व अध्यक्ष, जिल्ला अध्यक्ष, जिल्ला सङ्घका अध्यक्षज्यूले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराइसकेपछि अब चाहिँ हामी सचेत छौँ भन्ने नै हो। छलफलहरू निरन्तर चल्नुपर्छ। कुनै पनि नियमहरू बनाउँदा वा कुनै पनि नीतिहरू आउँदा, कुनै पनि ऐनहरू आउँदाखेरि त्यो परिपूर्ण हुन्छ भनेर हुन सक्दैन। नभएदेखि नेपालमा एउटै मात्र कानुन छ, कानुन भएपछि सबै चिजहरू त्यही कानुन अन्तर्गत हुन्छ भनेर भनिदिएर सकिहाल्यो नि त। तर कुनै पनि विषयमा हामीले सहकारीभित्र पनि केही कामहरू गर्दाखेरि त्यसको छुट्टै विनियमहरू बनाउँछौँ। असल ऋणी मात्र छान्नलाई त हामीले नियम बनाएका छौँ र ती असल ऋणीहरू आज सम्मान पनि हुनुभएको छ। सबै असल ऋणीहरूलाई मेरो तर्फबाट हृदयदेखि तपाईँहरूलाई बधाई, धन्यवाद। यहाँहरूले यसरी असल ऋणीको व्यवहार गरिदिनु भएकोले यो संस्था आजसम्म जीवित छ। 25 वर्ष नाघिसक्यो, 26औँ वर्षमा छौँ र म पनि अलिक पछाडि मेम्बर भएको सदस्य भएको भए पनि आज चाहिँ गौरवान्वित छु। किन भन्दाखेरि सुरुदेखिका सदस्यहरू अझै पनि सदस्य छन् र उहाँहरूले यो संस्थाको हलो चिताएर आज पनि कार्यक्रममा आइराख्नु भएको देख्दाखेरि यो संस्थालाई चाहिँ अझै पनि विश्वास छ भन्ने चाहिँ मलाई लागेको छ। विश्वास नै सबैभन्दा ठुलो धन हो। सहकारी सञ्चालनहरू गर्दाखेरि बचतकर्ताहरूले विश्वास गर्नुभयो भनेदेखि सहकारी चल्ने हो। ऋणीले ऋण तिर्यो भने सहकारी चल्ने हो। ऋणीले विश्वास गर्नु पर्दैन, बचतकर्ताले ऋण मात्र लिएर पनि हुँदैन। त्यो कारणले गर्दाखेरि नियमन हुनु आवश्यक छ। विगतमा विभिन्न नियमहरू आएको छ। हामीले पनि सहकारीमा सञ्चालक भएर काम गरिरहँदाखेरि सञ्चालकले सञ्चालकको तर्फबाट हेर्ने हो, सङ्घले सङ्घको तर्फबाट हेर्ने हो र विभिन्न नियमनकारी निकायहरूले नियमन गर्दाखेरि यो यो चिजमा चाहिँ हामीले हेर्नुपर्छ भनेर नियम बनाउने हो। तर यसपालि के गर्यो भन्दाखेरि नयाँ सरकार आएपछि अब बचतकर्ताको तर्फबाट एकचोटि हेर्नुपर्छ, बचतकर्ताले कसरी सुरक्षित बनाउन सक्छ भनेर हेर्ने भन्ने नियम आयो। बचतकर्ताले सुरक्षित बनाउँदाखेरि संस्थाले कति अप्ठ्याराहरू आउन सक्छन् त भन्ने पनि हेरियो। विभिन्न समस्याहरू त आइरहेकै थियो। विभिन्न सङ्घ सहकारीहरूको गतिविधि हामीले हेरेकै छौँ। विभिन्न सहकारीहरूले बचत फिर्ता नगरेर भागिरहेको, ठुल्ठुला सहकारीहरू डुबेको हामीले हेरेका छौँ। तर ती सहकारीहरू डुबिरहँदा, ती सहकारीहरू भागिरहँदा, ती सहकारीहरूले बचत फिर्ता नगरिरहँदाखेरि त्यो बेलाका तात्कालीन सरकार वा त्यसका नियमन निकायहरूले के तुलुतुलु हेरेर बसे त? हेरेर बसेर त समाधान हुँदैन। कारबाही पनि गर्ने नियम छैन, ऐन छैन। अब बल्ल कारबाही गर्ने ऐन आयो। समुद्रमा जाल हाल्दाखेरि सबै प्रकारको माछा पर्छ, तर कुन माछा खाने, कुन माछा बचाउने, कुन माछा बेच्ने भनेर बिस्तारै छुट्याउनु पर्छ। छुट्याउने क्रममा छौँ हामी। अहिले ऐन आएको छ, अवश्य पनि त्यो पूर्ण छैन, केही सुधार आवश्यक छ। हरि सरले विस्तृत रूपमा भन्नुभयो कहाँ कहाँ सुधार गर्नुपर्ने मैले मजाले जाने, त्यसको लागि कहाँ कहाँ पहल गर्नुपर्ने मैले छुट्याइ पनि सकेँ। हरि सरले केही अगाडि मलाई मेलमा जिल्ला बचतको तर्फबाट एउटा मेल पनि पठाउनु भएको छ। 83 साल 1 महिना 31 गते हरि सरले आफैले साइन गरेर पठाउनु भएको छ। यसको लागि चाहिँ पहल गर्नुपर्छ भन्ने हिसाबले प्रस्तावित संशोधन पनि पठाउनु भएको छ। हो, अवश्य पनि संशोधन गर्नुपर्छ, पूर्ण केही पनि हुँदैन। कानुन नै पूर्ण भनेपछि छैन भनेपछि ऐन पूर्ण हुने चाहिँ कुरै छैन। तर एउटा मात्र बुँदा किन औँल्याइदिनु भयो त्यो चाहिँ थाहा भएन मलाई। अरू पनि धेरै सुधारका बुँदाहरू हुनुपर्ने, सबभन्दा मुख्य बुँदा चाहिँ उहाँले औँल्याइदिनु भएछ। 3 वर्षभित्र चाहिँ सहकारी सङ्घले बचत फिर्ता गर्नुपर्छ भन्ने ऐनमा राखेको व्यवस्थालाई चाहिँ 3 वर्ष होइन, राष्ट्रिय सहकारी नियमन प्राधिकरणले चाहिँ यसलाई नियमन गर्नुपर्ने बनाउनुपर्छ भनेर उहाँले सुझाव राख्नुभएको छ। र यसको कारण चाहिँ के हो भन्दाखेरि 3 वर्षमा सकिँदैन, चौथो पाँचौँ छैटौँ वर्ष पनि लाग्न सक्छ भन्ने हो। हामीलाई सुन्दाखेरि त ठिक हो। हामीले शुभकामना बचत तथा ऋण सहकारी संस्था लिमिटेडले नयाँ कार्य समिति आइसकेपछि जहिले पनि कार्यशाला गोष्ठी गरेको मलाई थाहा छ। आफ्नो कार्यकालभित्र के गर्ने र के नगर्ने भन्ने विषयमा कार्यशाला गोष्ठीमा तपाईँहरूले बृहत छलफल गर्नुहुन्छ, मन्थन गर्नुहुन्छ र तोकिएको यो गर्न सकिन्छ, यति अवधिभित्र गर्न सकिन्छ र यति नै गर्ने हो भनेर तपाईँले ठ्याक्कै पोइन्ट पिन पोइन्टमा राख्नुहुन्छ। यति अर्बको कारोबार गर्ने, यति वर्षभित्र गर्ने, यो यो कार्यक्रम गर्ने भनेर त्यसलाई भन्छ स्मार्ट टेक्निक। तपाईँहरूले स्मार्ट टेक्निक त पढ्नै भएको छ अवश्य पनि। अनि त्यो स्मार्ट टेक्निक चाहिँ सरकारले अपनाउँदाखेरि कहाँनिर गलत भयो नि, 3 वर्षभित्र गर्ने भनेका छौँ, गर्ने नि त, योजना राखौँ न। 3 वर्षभित्र नियमन गर्न सकिन्छ, बचतकर्तालाई सुरक्षित बनाउन सकिन्छ भनेदेखि बचतकर्तालाई, संस्थालाई, नियमनकर्तालाई सबैले सुरक्षित बनाउने नै हो। तर सकेन भने के भन्ने कुरा, सकेन भने 3 वर्षपछि, 3 वर्षको एक दिन अगाडि विचार गर्न सकिन्छ होला नि त। नियम त फेरि पनि पऱ्यो, ऐन पनि फेरि पनि पर्यो, तर नियत के हो भन्ने कुरा बुझ्नु पर्यो। मुख्य कुरा चाहिँ नियत बुझ्नु पर्यो, नियममा संशोधन खोज्नुभन्दा पनि मलाई त्यस्तो लाग्छ। हो, अवश्य पनि यो बाउन्ड्री राख्दाखेरि अलिकति अप्ठ्यारो छ, यो 92 अर्ब कसरी दिने भन्ने कुरा पनि चिन्ताको विषय हो। तर अहिले नियम आउँदाखेरि, ऐन आउँदाखेरि नै हामीले यसरी सचेत बनाउनु भयो, तपाईँलेहरूले यहाँनिर अप्ठ्यारो छ भन्ने कुराहरू जानकारी गराउनु भयो भनेदेखि अवश्य त्यसमा पनि केही हामी प्रतिस्थापन विधेयकको कुरा गर्नुभएको छ, त्यसमा पनि हामी लाग्छौँ, अवश्य पनि लाग्छौँ। तर नियमहरू बन्दाखेरि हामीले अघि अग्रवक्ता सरले पनि भन्नुभयो, बचतकर्तामुखी संस्थाहरू हो कि सञ्चालकमुखी संस्थाहरू, हामीले जहिले पनि शुभकामना बचत तथा ऋण भक्त ऋण सहकारी संस्था लिमिटेड हामीले जहिले पनि भन्दाखेरि समुदायसँग भिजेको संस्था भन्छौँ। तपाईँहरूले मजाले हेर्नुभयो भने समुदायसँग भिजेर, समुदायसँग रहेर र समुदायको प्रतिबिम्ब भएर काम गरेको संस्थाहरू बिग्रेका छैनन्। र जसले लगानीको लागि लगानी, ब्याजमा ब्याज, अनि ब्याजमा पनि स्याज, स्याजमा पनि प्याज, आलु के के हाल्छ, त्यस्तोको लागि बनाएको हो। 2 गुणाभन्दा बढी ऋणभन्दा, ऋणको 2 गुणाभन्दा ब्याज लिन सकिँदैन, पाइँदैन भनेर हामीलाई त लिनुपर्ने आवश्यकतै छैन। त्यस्तो लिनुपर्ने आवश्यकता भए 10-10 जना हामीले यो असल ऋणीहरूलाई पुरस्कार दिन सक्छौँ त। राम्रोको लागि होइन, खराबको लागि आएको यो ऐन आएकै सबै खराबलाई बचतकर्ताहरूको बचत कसरी सुरक्षित बनाउने भन्ने त्यो ध्येयले आएको हो। राम्रो त यतिकै राम्रो छँदैछन् नि, तर नराम्रोलाई कारवाही गर्नलाई आजैदेखि घाँटी कस्नुपर्छ। भोलि गर्छु, 3 वर्षपछि गर्छु भनेर सकिँदैन। यो यसरी भएन नै नभइरहेको हो। तपाईँहरू यहाँ कर्मचारी हुनुहुन्छ, बचतकर्ता हुनुहुन्छ वा कुनै समितिको सदस्य, उपसमितिको सदस्यज्यूहरू हुनुहुन्छ, यहाँहरूको पनि कुनै न कुनै संस्थामा बचत त छ। तर त्यो बचतकर्तालाई बचत फिर्ता पाएन भनेर तपाईँहरूले रोइलो गर्न जाँदाखेरि मेरो शुभकामना त यस्तो छैन भन्न पाइएको त छ नि कमसेकम। त्यो अवस्था सबै सहकारीको लागि होस् भन्ने हो। 2वटा बिग्रियोस्, 4वटा बिग्रियोस्, 8वटा बिग्रियोस्, अङ्कमा कम छ भनेर त्यसलाई छुट दिने कुरा आउँदैन। त्यसले जिम्मेवार हुनैपर्छ, त्यसका सञ्चालकहरूलाई जिम्मेवार बनाउनै पर्छ र त्यसको बचत जसले बचत गर्नुभएको छ उनले दाना पानी आफ्नो एक छाप काटेर आफ्नो बच्चाहरूलाई सुविधा नदिएर जीवनको उत्तरार्धमा केही गर्नुपर्छ, यो बचतले मलाई जिउन दिन्छ भनेर आफ्नो जिउनीको हिसाबले पनि कति बचतकर्ताले राखेको हुन्छ। यहाँले उदाहरण त देख्नै भएको छ, भक्तपुरमा पनि ओरिएन्टलको पैसा डुबेर कतिजना मऱ्यो भनेर भनिएको छ, कतिजनाले आत्महत्या गर्नुपर्ने स्थिति भएको छ। तिनीहरूलाई सुरक्षित बनाउने कि नबनाउने, त्यो परिवारलाई हामीले सुरक्षित बनाउने कि नबनाउने, त्यो परिवारलाई सुरक्षित बनाउने हो भनेदेखि यत्रो 10-15 वर्षदेखि जिल्ला सङ्घले चाहिँ कसलाई चाहिँ कुन चाहिँ सहकारीलाई कारवाही गरेको छ, कुन चाहिँ सहकारीको चाहिँ जिम्मेवारी लिएर हामीले नियमन गरिरहेको छौँ, हामी यसको चाहिँ जिम्मेवारी लिएर यो सल्युसन गर्छु भनेको छ त छैन होला सायद, कि छ भने एउटा दुईवटा उदाहरण त्यो पनि गर्नु पर्यो। त्यो भनेको होइन राष्ट्रिय सहकारी नियमन प्राधिकरण चाहिने होइन नि। जहाँ जहाँ अप्ठ्याराहरू छन् त्यहाँ त्यहाँ सुधारको आवश्यकता हुन्छ र सुधार गर्दाखेरि केही नमिठा कुराहरू पनि हुन सक्छन्। सरकारले स्पष्ट भनेको छ, यो साल भनेको समृद्धिको साल हो, सुशासनको साल हो। पहिलो वर्ष हामी सुशासनमा मात्र काम गर्छौँ, नियम कडा हुन्छ, काम गर्छ, असुल पनि गर्छ, बचतकर्तालाई फिर्ता पनि दिन्छ, फिर्ता दिइ पनि राखेको छ। भोलि कुनै सहकारीको परिवार कहीँ कहीँ ऐनहरू धेरै बाजिएको छ। मैले तपाईँहरूलाई भनौँ, ऐन, नियम, कानुन र परिभाषाहरू धेरै ठाउँमा बाजिएको छ। किन भन्दाखेरि पहिले पहिले योभन्दा अघिल्लो सरकारहरूले ऐनहरू नियमहरू जति बनाएका छन् आफ्नो आफ्नो अनुकूलता अनुसार बनाए, जसलाई जसलाई क्याटर गर्नुपर्ने उनीहरूको आवश्यकता अनुसार गरे, जसलाई जसलाई सम्बोधन गर्नुपर्ने हो उनीहरूलाई सजिलो बनाउने किसिमले गरे। तर अहिले यसो गरिएन। पहिलेका ती सुधार गर्नुपर्ने नियमहरू ऐनहरू छन् भनेदेखि गर्ने हो, त्यसमा केही सुधार गर्न आवश्यक छ वा त्यो ऐनहरूलाई प्रतिस्थापन गर्नुपर्ने छ भने पनि गर्ने नै हो। र तपाईँहरूले सुन्नु पनि भयो होला, अर्थमन्त्रीजीले अर्थमन्त्री भएको दोस्रै दिन 28वटा कानुनहरू संशोधन वा पुनर्विचार गर्ने भनेर क्यान्सल गरिदिनु भयो। किन? एक आपसमा बाजिएको थियो, यस्तै परिभाषाहरू फरक थिए, तर ती सबैलाई बाजिएको कानुनहरूलाई संशोधन गरेर अर्को कानुन त ल्याउनु पर्ला नि, अर्को ऐन त ल्याउनु पर्ला नि। त त्यो ऐन ल्याउँदाखेरि वा कानुन ल्याउँदाखेरि यसले हामीलाई पेल्न नै ल्यायो, यसले हामीलाई अप्ठ्यारो भयो भन्ने ठाउँ त छँदैछ, तर पनि यसले के सुधार खोजेको छ भन्ने कुरा पनि हामीले विचार गर्न आवश्यक छ र सुधार गर्ने ठाउँमा हामी सधैँ साथ र सहयोग दिनैपर्छ। हामीले पनि हरेकचोटि कुनै पनि चिजहरूलाई कामहरू भइरहँदाखेरि त्यसलाई नकारात्मक तरिकाले मात्र पनि हेर्नुहुन्छ, सकारात्मक चिज यो यो छ, यो यो गरेको राम्रो पनि त छ भनेर भन्न सकिन्छ होला नि त। त्यो कारणले गर्दाखेरि अलिकति सकारात्मक रूपमा आलोचना गरिदिन पनि अनुरोध गर्छु। अघि हरि सरले विशेष गरी मलाई धेरै राम्रो कुराहरू भन्नुभएको छ। उहाँहरू जति पनि यहाँ बस्नुभएको छ अग्रजहरू नै, म सम्मान गर्छु उहाँहरूलाई। धेरै कुराहरू उहाँहरूले नै हामीलाई सिकाउनु भएको छ। ती सिकेका कुराहरूलाई अलिकति लागू गर्दाखेरि यो नियम यहाँनिर चाहिँ खराब छ भन्ने पनि जानकारी हामीलाई अलिअलि त छ नि। त्यो यहाँनिर खराब छ भन्नेको ठाउँमा अलिकति दबाएको मात्रै हो। यसले गर्दा आखिरमा सुधार गरेर सहयोग गरेर लाभ हुने भनेको बचतकर्तालाई नै हो, राम्रा सहकारीलाई नै हो र राम्रा सञ्चालकहरूलाई नै राम्रो हुने हो। यसले कसैलाई नराम्रो गर्नलाई, कसैको घर खेत खानलाई वा कसैलाई डुबाउनको लागि यो ऐन आएको होइन, डुबेकोलाई सपार्नको लागि। र जुन दिन सप्रिन्छ, हाम्रो टार्गेट 3 वर्षभित्र यो गर्ने भनेर भनेको मतलब के हो भन्दाखेरि नेपालमा सहकारीको समस्या राम्ररी बुझेर सुन्नु र भन्नु, यो मनन गर्नुहोला। नेपालमा सहकारीको यो जुन अहिलेको समस्या छ 3 वर्षभित्र सकाउँछु भन्ने नै हो। यो 3 वर्षको प्रावधान राखेको भनेको 3 वर्षभित्र यो सहकारीको समस्या, यसका बेठिकीहरूलाई समाधान गर्ने र 3 वर्षपछि स्मुथली के के सुधारहरू चाहिन्छ, के के परिवर्तनहरू चाहिन्छ वा के के चिजहरूलाई चाहिँ हामीले एड्रेस गर्दाखेरि अझै सुचारू वा राम्रो तरिकाले सञ्चालन गर्न सकिन्छ, त्यो गर्नको लागि हामी 3 वर्षको टार्गेट राखेर काम गरेको हो। यो 3 वर्षभित्र हामी सबैले अलिकति अप्ठ्यारा गाह्रा चिजहरू हुन्छ, परिवर्तन सजिलो हुँदैन। हरेक परिवर्तनको लागि एउटा न एउटा आहुति भएकै हुन्छ, एउटा न एउटा आन्दोलन भएकै हुन्छ, एउटा न एउटा विध्वंस भएकै हुन्छ। ती विध्वंसका कामहरू अबको दिनहरूमा हुन नपरोस्। यो 3 वर्ष हामी चाहिँ सुधार गरौँ, यो नियममा रहेर काम गरौँ र यो काम गर्न सकिएन भनेदेखि हामी त्यसलाई अलिकति पुनर्विचार गर्न सकिन्छ वा अहिले पनि केही प्रावधानहरूले गर्दा गाह्रो छ भनेदेखि त्यो प्रावधानहरूलाई सुधार पनि गर्न सकिन्छ। सुधार गर्न नसकिने त्यस्तो केही पनि छैन। त्यसकारण म यहाँलाई विनम्र भएर म अनुरोध गर्न चाहन्छु, काम गर्न दिनुहोस्। अप्ठ्यारा छन् भने बाटो फकाउने कामहरू हुन्छन्, तर योभन्दा बिग्रन दिन हुँदैन भनेर अहिलेलाई चाहिँ घाँटीमा थिचेकै हो, थोरै थिचेकै हो। सास फेर्न अलिकति गाह्रो हुनसक्छ, तर लङ टर्ममा लामो समयपछि तपाईँले चाहिँ यसमा सुधार अवश्य देख्न सक्नुहुन्छ। र विशेष गरी बचतकर्ताहरूलाई बचत फिर्ता गर्नको लागि यो नियम आएको हो। कुनै सहकारीका राम्रा सञ्चालक वा राम्रो संस्थाहरूलाई यसले केही पनि असर गर्दैन जस्तो लाग्छ। र पछिल्लो समयमा प्राधिकरणमा दर्ता गर्दाखेरि हरेक साल नवीकरण गर्नुपर्ने भन्ने कुराहरू आइरहेको छ। यसलाई सहज बनाउन सकिन्छ यहाँहरूको सुझावले गर्दाखेरि। तर नवीकरण ठुलो कुरा होइन मलाई जहाँसम्म लाग्छ। यसमा अहिले सहकारीको बचत फिर्ता गर्नको लागि, सहकारीहरूको अडिट गर्नको लागि, सहकारी अहिले यति धेरै कम्प्लेनहरू आइरहेको छ सहकारीको विषयमा। अस्तिसम्म यो प्राधिकरण नबन्दासम्म बचतकर्ताहरू मेरो बचत फिर्ता हुन्छ कि हुँदैन भनेर सबैलाई सोधेर हिँड्थे। अहिले सिधै आएर समूह समूहमा आएर प्राधिकरणमा गर्दा मेरो बचत फिर्ता गराइदिए भनेर आइरहेछ। नदिएको त धेरै छ, नदेखेको मात्रै हो। अस्ति 50वटा हुँदाखेरि हामीले कति ठुलो रोइलो गरेको थियौँ, अहिले प्राधिकरण खोलेपछि 500 नाघिसक्यो। नदेखेको हो नि त, समस्या त रहेछ भित्रभित्र। त्यो कारण समस्या भएको ठाउँमा समस्या भएकाहरूले चाहिँ चिन्ता लिनुहोस्, मजाले चिन्ता लिनुहोस्, तर समस्या नभएको ठाउँमा खुसी हुनुहोस्। हामी यो समस्यामा सरकारलाई पार्न खोजेको छैन, यो ऐनले चाहिँ सुरक्षित बनाउन खोजेको छ भनेर तपाईँहरूले यसरी बुझ्नुभयो राम्रो हुन्छ। भले एउटा दुईवटा प्रावधानहरू अलिकति गलत हुनसक्छ वा अलिकति सङ्कुचित भएको हुनसक्छ, त्यसलाई परिवर्तन गर्नतिर लागौँ। यस्ता कार्यक्रमहरूले नै मलाई पनि ज्ञान दिने हो वा यो ऐनहरू बनाउँदाखेरि केही सीमितताहरू अपनाइएको छ भने त्यसलाई परिवर्तन गर्नलाई यहाँहरूले नै सुझाव दिने हो। आज जति पनि मैले सुझावहरू पाएको छु त्यो सुझावहरू अवश्य पनि सम्बन्धित ठाउँमा पुर्याउने छु र यसलाई विशेष गरी यो जिल्ला बचतको तर्फबाट एउटा पत्र लगभग लगभग 77 जिल्लाबाट आएको छ सर, लगभग एउटै बेहोराको। यसलाई चाहिँ कसरी चाहिँ एड्रेस गर्न सकिन्छ वा यसलाई संसदमा कसरी प्रस्तुत गर्ने भन्ने विषयमा हरि सरसँग म छुट्टै छलफल गरेर यसलाई यदि यो प्रावधानले समस्या गरेको छ भनेदेखि हामीले संसदमा यो कुरा राख्नुपर्छ र हामीले सबैलाई असर गर्ने विषयमा, सबैलाई अप्ठ्यारो पार्ने विषय छ भनेदेखि यसलाई सुधार गर्नै पर्छ। सुधार गर्नेको विकल्प छैन भन्ने म तपाईँहरूलाई कुरा राख्दै सहकारीको सधैँ नै यो घर घरमा चुलो बल्नलाई सहयोग गर्ने सहकारी हो। पहिला सहकारी संस्थाहरू नहुँदाखेरि नेपालमा यति धेरै वित्तीय कारोबारहरू हुँदैन थिए। सहकारी संस्थाहरू आइसकेपछि सबैले सानो सानो व्यवसाय पनि गर्न सके, घरेलु उद्योगहरू गर्न सके। अब सहकारीको बचतहरू पनि यो घर।